अब चाहिँ हामी यहाँबाट माई मजुवासम्म जानको लागि तयारी हुँदैछौँ। स्पेसली यो ट्रिप चाहिँ हामी माई मजुवाको माथि सम्म जाँदैछौँ। यहाँ चाहिँ एउटा स्तूपा निर्माण गर्नुभएको छ हाम्रो खेमुलाहरूले। विशेष कुरा चाहिँ के के छ भरे खेमुसँगै कुरा गरेर हामी बुझ्नेछौँ। अहिले खेमुला अगाडि हुनुहुन्छ। खेमुला अहिले माथि गएर कुरा गरौँला।
ए ल ल, हुन्छ।
अहिले चाहिँ हामी यात्राको एकदम सुरुमा छौँ।
अब यहाँ हतारै छ।
हजुर, ल हाम्रो सर हुनुहुन्छ। यो चाहिँ हाम्रो नोर्ला होमस्टेबाट अहिले चाहिँ नोर्ला होमस्टे चाहिँ यो माबुको पुरानो 5 नम्बरमा रहेको छ। यहाँ चाहिँ अहिले होमस्टे भएर एकदम राम्रो भएको छ, सबैजना आएर बस्नलाई, खानलाई होइन, अनि सन्दकपू जानेहरूलाई चाहिँ स्पेसली यहाँ आएर चाहिँ बस्नलाई एकदम राम्रो भएको छ। यहाँको चाहिँ डिटेलमा पछि कुरा गरौँला। अवस्था चाहिँ यस्तो छ, ट्याक्क लाएर। हजुर, भित्र चाहिँ सर्ट सिटमा हेर्नु पऱ्यो भने यता किचन रहेको छ हाम्रो, अनि यता चाहिँ चट्ट बसेर खानलाई होइन भन्छ हाम्रो नोर्ला होमस्टेको यता सौजी। यहाँ कतिजना जस्तो मान्छेलाई उयो गर्न सकिन्छ हौ भन्छ?
यहाँ 16जनाले चाहिँ ठ्याक्कै खाना खाना आएको छ। अरू भनेको
रुम चाहिँ कतिजना जस्तोलाई हुन्छ?
30जना चाहिँ आँटिरहेको छ अहिले।
ए ओहो, धेरै ठुलो पो रहेछ त है। आउने जाने मान्छेहरू पनि भइरहेछ राम्रै?
हल्का अहिले, हल्का भन्दा नि अब अहिले चाहिँ दिनले गर्दाखेरि योभन्दा अगाडि राम्रै भइरहेको थियो।
ल ठिक छ। अहिले चाहिँ हामी एकदम हतारमा भएको भएर धेरै कुरा देखाउनु सकिएन। यस्तो छ यता चाहिँ रुमहरू चाहिँ यतातिर रहेको छ, एकदमै आनन्द छ भन्ने सुनेको छु। सबैजना माबु हुँदै सन्दकपुर जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ आएर बसेर जान सक्नुहुन्छ। राम्रो रहेको छ होमस्टे, एकदमै स्पेसल। हजुर, नोर्ला। सबै रुमहरू यतातिर हो। हामी चाहिँ माई मजुवा जानको लागि एकदम हतार हतारमा भएको भएर अहिले चाहिँ जान्छौँ।
ठ्याक्कै 7 बजी हिँड्ने, 7:07मा हिँड्ने ठ्याक्कै। लकी सेभेन भएछ त होइन?
त्यही त।
पाउनेमा चाहिँ नहिँडेर।
अहिले चाहिँ हामी माई मजुवाको नौले गाउँमा आइपुग्यौँ। अब चाहिँ अलिकति माथि मात्रै हो यहाँबाट कार्यक्रम हुने ठाउँ चाहिँ।
कहिले निकाल्नु भोलि?
अस्ति भोलि।
हजुर। काम लाग्यो अलिकति।
मैले आज छोरो त आज पो रहेछ।
यहाँबाट फेप्टी निकाल्नु।
ल यहाँहरू सबैजनालाई आजको भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ अन्य दिनहरूभन्दा अलिकति फरक रहेको छ। आज चाहिँ म सन्दकपुर गाउँपालिका वार्ड नम्बर 2 माइमजुवाको पनि तेर्से गाउँमा छु। यहाँ चाहिँ एकदमै अगाडिदेखि यहाँ चाहिँ यो पुरानो यस गाउँमा चाहिँ परापूर्वकालदेखि छरेर रहेको बौद्ध धर्मको अत्यन्तै महत्त्वपूर्ण मन्त्र, विशेष मन्त्र ओम मणि पेत्मे हुङ चाहिँ कुदेर राखिएको थियो। यो एरियामा, यो भूभागतिर सबैले परापूर्वकालमा चाहिँ यस क्षेत्रमा चाहिँ बुद्ध धर्म फलो गर्ने व्यक्तित्वहरू बस्नुहुन्थ्यो भन्ने कुरा यसले प्रमाणित गर्दछ। त्यो चाहिँ कालान्तरमा आएर परिवर्तन हुँदै जाँदाखेरि यो त्यो शिलाहरू, ढुङ्गाहरू चाहिँ विशेष मूर्तिकारहरूले खोपिएको थियो। कालान्तरमा चाहिँ यो अहिले चाहिँ आएर जतासुकै छरियो, यसको चाहिँ व्यवस्थापन राम्रो भएन भनेर चाहिँ हाम्रो खेम्बु फुर्बा तेम्बाले एउटा अभियान चाल्नुभयो र यो जङ्गलमा रहेको सबै ढुङ्गाहरू खोजेर चाहिँ अहिले चाहिँ यो ठाउँमा ल्याएर एक ठाउँमा राखिएको छ। यसको चाहिँ आज विशेष समुद्घाटन जस्तै रहेको छ कार्यक्रम। हामी चाहिँ यो कार्यक्रममा सहभागी हुनको लागि बिहानै माबुबाट यहाँ आयौँ र यहाँ चाहिँ पछाडि अभिलेख पनि छ, यसको बारेमा के कसरी भयो, जग्गा दान कसले गर्यो भनेर सबै कुरा बुझ्छौँ। यहीँ स्थानीयहरूसँग पनि बुझ्छौँ र हाम्रो खेम्बुसँग पनि बुझ्छौँ र उहाँहरूको भनाइ राख्छौँ, के कस्तो छ, यसको महत्त्व के हो, किन यसो गर्नु पर्यो भनेर। ल आजको भिडियो यही हुन्छ। सबैजनाले यसलाई चाहिँ सेयर गरेर यो एउटा धार्मिक पौराणिक आफ्नो जोगाउने कामलाई, अभियानलाई साथ दिनुहोला भन्दै म अब यहाँको दृश्यहरू राख्छु।
टासी देले सम्पूर्णलाई अनि यो च्यानलमा जोडिनु हुनेहरूलाई। अनि आज चाहिँ हामी यहाँ विशेष गरेर चाहिँ यो माइमजुवा तेर्से गाउँमा चाहिँ एउटा सानो पहिले पुराना, धेरै पुराना एउटा एकदम भग्नावशमा रहेको एउटा मानेलाई निर्माण गरेर त्यसको प्राण प्रतिष्ठान राख्नेको कार्यक्रममा आएको छु। अनि यो चाहिँ कसरी भयो भने यो चाहिँ धेरै पहिले म एकताल यो माइमजुवामा आउने क्रम बेला अनि यसरी माथि छेन्दापुरसम्म हिँडेर जाँदाखेरि यहाँ यसरी भत्किरहेको यो मानेहरू छरपिष्ट भएको देखेको थिएँ। अनि त्यति बेला मैले तल गएर बुझ्दाखेरि उहाँहरूले चाहिँ बनाउने इच्छाहरू भएको तर कोही अगुवा गर्ने त्यस्तो नभएको जस्तो उहाँहरूको त्यस्तो बुझेपछि मैले यदि मैले सकेँ भने म गरिदिन्छु भनेर मैले त्यसरी वचन छोडेको थियो। अनि पछि आएर समय यसरी अनुकूल मिलेर चाहिँ पछि निकै पछाडि चाहिँ अनि फेरि म एकताल आएँ। यहाँ आउँदाखेरि अनि अलिकति यहाँ त्यति साह्रो वातावरण बनेन। पछि यहाँ माथि माइमजै तेर्से गाउँकै यहाँ हाम्रो मनिता बाउ अङ्कल उहाँहरू चाहिँ लागि परेर चाहिँ उहाँहरूले यता विशेष गरेर चाहिँ यो जग्गा चाहिँ हाम्रो श्री जनकलाल राईज्यू र श्री जितवीर राईज्यूको पर्दछ, यो बिचको सीमा पर्दछ। उहाँहरूलाई चाहिँ मनाएर उहाँहरूले पनि एकदम राजी भएर चाहिँ अनि त्यहाँदेखि चाहिँ हामीले पोहोर बर्खादेखि चाहिँ हामीले यो काम सुरु थालना गऱ्यौँ। सुरुमा चाहिँ मैले आफै सानो एउटा सुटुक्कै त्यो जसरी भत्केकोलाई चाहिँ एक जतन गरौँ, एउटा तरिकाले संरक्षण गरौँ भन्ने उद्देश्य मात्रै राखेर बनाउने कोसिस गरेको थिएँ। पछि फेरि यहाँ हाम्रो सन्तोष सर उहाँ पहिल्यैदेखि नै उहाँले पनि एकदम यसको लागि सोचिरहेको रहेछ, यो कसरी बनाऊँ भनेर उहाँलाई पनि यस्तो यस्तो कुनै सम्पर्क खास नपाएर त्यस्तो प्रकारले उहाँ रहेको रहेछ। अनि उहाँ एकदम लागि पऱ्यो। उहाँ अनि लगायत युवा हाम्रो मनोज भाइ अनि हाम्रो निर्माण कमिटी समितिमा भएको युवा साथीहरू चाहिँ एकदम लागि परेर चाहिँ उहाँहरूको सरसल्लाह अनि अग्रजहरूको सरसल्लाह अनि विशेष गरी चाहिँ मेरै अब निर्देशनमा चाहिँ यो बनाउने क्रम भयो। सुरुमा मैले अब चन्दाहरू सङ्कलन नगरी म आफै निजी सानो खर्च गरेर चाहिँ बनाउने उद्देश्य राखेको थिएँ। पछि फेरि यताउता गर्दा अलिअलि दिने इच्छा गर्यो अनि उनीहरूले पनि पुण्य सञ्चय गर्ने माध्यम हुन्छ भनेर फेरि हाम्रो सन्तोष सरले चाहिँ चन्दा उठाउनुपर्छ, पछि केही यताउता भयो भने अर्को कार्यक्रम पनि गर्नु सक्छ होला भनेर उहाँले त्यस्तो निर्णय। अनि ल त्यसो भने तपाईँहरूको ठाउँमा हो, मलाई त यो जसरी पनि बनेको चाहिँ मैले मेरो इच्छा हो बनेको देख्नु चाहेको, अनि जसरी भयो नि बन्यो भने हुन्छ भनेर मैले अलिअलि सहयोग गर्ने गरेर चाहिँ उहाँहरूको चन्दा सङ्कलन गरेर त्यसरी नै सबैको साझा सहयोगमा चाहिँ अब यो अहिले पुनर्निर्माण करिब करिब भइसकेको छ। अनि यसलाई चाहिँ आज राख्ने कार्यक्रम हुनु लागिरहेछ। अब हामी पूजा सुरु हुँदैछ। धन्यवाद। अब क्रमैसँग पूजामा तपाईँहरूले देख्न सकिन्छ। हस्। यो चाहिँ खासै यकिन गरेर मैले एकदम यसको कुरा चाहिँ भन्नु चाहिँ सकेन, तर पनि अनुमान लगाउँदाखेरि चाहिँ अब 100 वर्षभन्दा पुराना चाहिँ जस्तो रहेछ। धेरै पहिले यहाँ यो ठाउँ चाहिँ शेर्पाहरू बसोबासो गर्ने ठाउँ जस्तो रहेछ। अनि पछि उहाँहरूले छोडेर गएर अनि अहिले हालमा चाहिँ यो राई दाजुहरूले चाहिँ यो ठाउँमा बसोबास गर्दैछ। अनि मैले जब सुरुमा देख्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ यो मान्य चाहिँ छरपष्टै भएकै देखेको थिएँ। अनि त्यहाँदेखि पछि सन्तोष सरले भनेको अनुसार चाहिँ कसैले अब घर घरमा पनि लगेर धारातिर पनि राखेको थियो भन्दै थियो। अनि मैले यहाँ आइसकेपछि के भन्यो भने यो बनाउनु पऱ्यो, तपाईँहरूले जहाँ जहाँ छरेको छ त्यो चाहिँ एक ठाउँ संरक्षण गरेर राखिदिनु भनेपछि राख्यो। अनि पछि हाम्रो तल हाम्रो विशेष गरेर चाहिँ ओम दाजुले पनि अलिकति चासो राखेर उहाँ पहिल्यैदेखि उद्देश्य गरेको छ। उहाँ आएर उहाँले यताउता गरेर यसरी छ भन्दै थियो। पछि फेरि अलिक नपुग्ने पऱ्यो भने मैले काठमाडौँदेखि थपेर अलिकति ल्याएर चाहिँ यसरी अहिले चाहिँ अब यो भइरहेछ। अनि यो मेरो अब मैले म आफैलाई यस्तो लाग्दैछ किनकि यहाँ ठुलो बाटो बनाएर लगेको छ, यो डोजरले पल्टाउँदाखेरि चाहिँ यो मुनि पनि अलिक परेको छ होला जस्तो लाग्दैछ। अनि किनभने यहाँ सबै पुगेन। अनि अलि शून्यमा आउँदाखेरि चाहिँ माथि कालपोखरीमा पनि लग्यो भने यहाँ धेरै थिएछ। अनि यसको ऐतिहासिक चाहिँ अब यस्तो यकिन चाहिँ बन्नु सकेन। रिम्बिकमा एउटा गुम्बा छ पुराना, त्यो गुम्बाहरू यो यसको बनावट अब अलिअलि मिल्छ र रिम्बिकको गुम्बाको पुराना 100 वर्ष पुराना कागज चाहिँ मलाई एउटा सरले देखाएको थियो। त्योमा चाहिँ के लेखेको छ भने माइमजदेखि आएको छम्बा लाक्पा लामा शेर्पाले चाहिँ बनाएको भनेर। त्यसो भने चाहिँ उहाँहरू सायद यहाँ बसोबासो गर्थ्यो कि भन्ने मेरो अब आफ्नै एउटा अनुसन्धान एउटा अनुमान जस्तो हो, त्यस्तो होला जस्तो लाग्छ। हस्।
यहाँ चाहिँ काठमाडौँ छ है।
यहाँ चाहिँ काठमाडौँ छ है।
अहिले चाहिँ प्राण प्रतिष्ठानको कार्यक्रम भइरहेको छ यहाँ। यसको रफ नै भन्छ यसलाई चाहिँ। अनि स्थानीय बासिन्दाहरू पनि लगभग सबै आइसक्नु भएको छ। यो चाहिँ पछि आएर चाहिँ यो संरक्षण गरिएको, यो चाहिँ यहाँको विभिन्न ठाउँमा छरिएर रहेको थियो भन्ने कुरा बुझियो। अहिले चाहिँ गाउँलेहरू पनि सबैजना भेला भएर यसरी कार्यक्रममा सहभागी हुनुहुन्छ। यहाँ चाहिँ सबै जात जातिको मान्छेहरू आउनु भएको छ, राई, शेर्पा, गुरुङ, यहाँ स्थानीय बासिन्दाहरू सबैजनाको उत्तिकै सहभागिता राम्रो र सबैजनाको सरसहयोगमा यो निर्माण भएको भन्ने कुरा हामीले बुझ्यौँ।
आइपुग्नु भयो? हामी त म गुरुहरूसँगै आएँ नि। हजुर नमस्ते, भर्खर आइपुग्नु भयो? हजुर हजुर, सन्दकपुर आएको हजुर। अलि अघि नै हामी त लामासँगै आइयो। हजुर, ट्याक्कै प्राण प्रतिष्ठान। भेनाजु नमस्कार। हजुर नमस्कार नमस्कार नमस्कार। आइपुग्नु भयो? आइपुग्नु हो? हजुर, ए हजुर, म अलि अगाडि।
माइमुजा साङचेन मेन्डल छोलिङ बौद्ध गुम्बाको म ओमबहादुर गुरुङ र यस मानेको आज उद्घाटन हुँदैछ माइमुजा वार्ड साबिक 7 नम्बरमा तेर्से गाउँमा। र यो यसको संरक्षण भर्खरै हालै आज भएर उद्घाटन आज कार्यक्रम हुँदैछ। यसको पहिला यहाँ शेर्पा जाति बसोबास गर्थ्यो, त्यो शेर्पा जाति यहाँबाट उठेर गएको 100 वर्ष जति लगभग भयो। र उनीहरूले यो क्षेत्र माने बनाइराखेको रहेछ पुरानो। र यो ढुङ्गा सबै लेखेको ढुङ्गा, कोरिएको ढुङ्गाहरू अलपत्र जताततै छरिएको थियो र यसलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हुँदाहुँदै कहीँबाट यसको संरक्षण गर्ने सहायता सहयोग नपाएको र हाम्रो खेम्बु श्री फुर्तेम्बा गुरुज्यूबाट यहाँ घुम्दै आउनुभयो र उहाँले यो संरक्षण गर्नुपर्छ, म यसमा लागि पर्छु भनेर उहाँको सक्रियतामा यो आज सम्पन्न हुँदैछ। र यस ऐतिहासिक ठाउँमा यस्ता धेरै ठाउँमा उहाँले सम्पन्न गरिसक्नु भएको छ। यो माथि यहाँदेखि अलिकति माथि थियो र यहाँ पनि थियो।
हजुर
यहाँ दुईवटा माने छन्, दुईवटा माने छ।
हजुर,
यहाँ चाहिँ लहरे, लामो लहरे माने थियो।
यो पहिला पनि थियो यस्तो मान्छे?
ए पहिल्यै पनि थियो, पहिल्यै 100 वर्ष यहाँको बुढापाकालाई पनि थाहा छैन त्यो के अरे यहाँ उनीहरूले छाडेर गएको घरहरू चाहिँ ठुल्ठुलो शेर्पाहरूको घर थियो र त्यो शेर्पाहरू कहाँ पुग्यो भनेर खोजी नीति गर्दा कसैले पत्ता लगाउनु सकेको छैन, उता इन्डिया भासेको छ भन्ने कुराहरू गरे कि र शेर्पाहरूले नै बनाएको यहाँ।
हजुर हजुर।
माइक्रोफोन गुरु।
अलिकति हुँदैन।
ནམ་མཁའི་མཐའ་དང་མཉམ་པའི་སེམས་ཅན ཐམས་ཅད་མི་གནས་པའི་མྱ་ངན་ལས་འདས་པའི་ས་ལ་མ་གཤེགས་ཀྱི་བར་དུ་རྒྱལ་བ་རྣམས་མྱ་ངན་ལས་མི་འདའ་བར་བརྟན་པར་བཞུགས་སུ་གསོལ། ཁྱད་པར་དུ་ཡང་སྐུ་གསུང་ཐུགས་ཀྱི་རྟེན་འབྲེལ་རྣམས་ཇི་བཞིན་ཅན་དང་ ཇི་སྲིད་ནམ་མཁའི་མཐའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་མི་གནས་པའི་མྱ་ངན་ལས་འདས་པའི་ས་ལ་མ་གཤེགས་ཀྱི་བར་དུ་རྒྱལ་བ་རྣམས་མྱ་ངན་ལས་མི་འདའ་བར་བརྟན་པར་བཞུགས་སུ་གསོལ།
མ་ཆགས་ཀྱི་བར་དུ་བརྟན་པར་བཞུགས་སུ་གསོལ། བརྟན་པར་བཞུགས་ན་རྒྱལ་
ཁྱད་པར་དུ་ཡང་སྐུ་གསུང་ཐུགས་ཀྱི་རྟེན་འབྲེལ་རྣམས་ཇི་སྲིད་འབྱུང་བ་བཞི་གནས་པའི་མ་ཞིག་གི་བར་དུ་བརྟན་པར་བཞུགས་སུ་གསོལ། བརྟན་པར་བཞུགས་ནས་ཀྱང་བདག་དང་སེམས་ཅན་ཐམས་ཅད་ལ་མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་མ་ལུས་སྩལ་དུ་གསོལ།
नामाली वाचन गर्ने 1500, केशव गुरुङ ढाडघर कान्छा 500, ईश्वरा गुरुङबाट 500, मजुवाबाट, गहने बाबु साप डाँडाबाट हुनुहुन्छ 500, कला बाबु छ्याङबाट रु 2500। गुरुङ देवीटारबाट
पहिलेतिर अहिले चाहेको त के हो, समस्याबाट समाधान गरेर सुख शान्ति चाहेको नि सबै संसारमा भएको सबै प्राणीहरूको एकै इच्छा हुन्छ, के हो, सुख चाहने, शान्ति चाहने, कसैले पनि दुःख र समस्या चाहेको हुँदैन। त्यसैले आधुनिक वैज्ञानिकहरूले पनि त्यसैको निम्ति उहाँहरूले रहेछ। तपाईँहरू यहाँ अहिले सुन्नुहुँदा विशेष गरेर अब युवा तपाईँहरू विशेष गरेर अब कुनै समयमा।
धन्यवाद।
रकमको हिसाब किताब तपाईहरूमाझ पढेर सुनाउन गइरहेको छु। हामीलाई सबैभन्दा महत्त्वपूर्ण सहयोग श्री फुर्तेम्बा शेर्पाज्यूले।
हामीलाई यो ठाउँलाई परिचित गराउनका लागि गुरुले ठुलो हामीलाई योगदान दिनुभएको छ। हामी चाहिँ आँखा भएर पनि अन्धा थियौँ। हाम्रो ठाउँमा यति पवित्र चिज रहेछ, हामीले त्यो चिन्न सकेका थिएनौँ। गुरुले हामीलाई त्यो चिज चिनाइदिनु भयो र माइमजुवामा पनि यस्तो धर्मको यस्तो चिज छ है भनेर हामीलाई यस आजको दिनसम्म हामीलाई डोर्याएर यहाँसम्म ल्याइदिनु भएको छ।
जीहरू जहाँ हुनुहुन्छ यहाँ गुरुसँग पनि।
मलाई आज ज्यादै खुसी लागेको छ, यहाँहरू पनि त्यत्तिकै खुसी हुनुहुन्छ भन्ने मलाई विश्वास छ कि राम्रो कुराको थालनी ढिलो हुन्छ र राम्रो कुराको थालनी, राम्रो कुराको इतिहास लामो हुन्छ। मित्रहरू, हामी केटाकेटी छँदादेखि यहाँ यत्रतत्र माने देख्छौँ। त्यो के हो? चौतारा हो, माने हो, मन्त्र हो, के हो हामीलाई थाहा थिएन। तर हाम्रा श्रद्धेय गुरु खेम्पो फुर्तेम्बा गुरुले धेरै धेरै सन्तपुर गाउँपालिकाका धार्मिक मठ मन्दिरहरूलाई संरक्षण गर्दै हुनुहुन्छ।
यसलाई बिग्रेको थियो, भत्किएको थियो, जस्ताको तस्तो बनाइदिनु भयो गुरुले। अब यसलाई राम्रो गरिदिनुपर्छ, संरक्षण गर्नुपर्छ। हामी टाढोको ल्याएर गर्नु भ्याउँदैन। तपाईँहरू वरिपरिको मान्छेले चाहिँ राम्रो संरक्षण गर्नु होला।
धन्यवाद। हाम्रो
हामी पनि त्यसमा आशावादी छौँ।
आदरणीय सर
फेरि फेरि पनि हामी मद्दत गरौँला, के भएको छ त त्यसमा, होइन?
अथवा हाम्रा हाम्रा गुरुहरूप्रति म दशमलव जोडी दर्शन गर्न चाहन्छु।
यसले सार्थकता पाएको छ। सम्पूर्ण हाम्रा यस धर्मप्रति अथवा आस्था राख्ने नराख्ने सम्पूर्ण जात जाति धर्मावलम्बीहरू।
बाट रु 500 गर्नुभएको छ। धनराज मगर मालिकेबाट रु 200 गर्नुभएको छ।
हाम्रो यो मानेलाई एउटा संरक्षण गरिरहँदा, संरक्षण गर्दा हामीलाई खिम्बु गुरुको ठुलो सहयोग र योगदानबाट हामी यहाँ पुगेका छौँ। त्यसको लागि म खिम्बु गुरु लगायत सम्पूर्ण धर्मगुरुहरूलाई म यस स्टेजबाट हाम्रो जुन संरक्षण समितिको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले किनभने जति पनि योगदान गरे हो, यसले गर्दा म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र यहाँ उपस्थित हाम्रो यो कार्यक्रमलाई सफल पारिदिनु हुने आमा बुवा दिदीबहिनी दाजुभाइहरू यस्तो कष्ट गरेर आइदिनु भएकोमा उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै म यो दुई शब्दलाई यहीँ रोक्दै आजको सभालाई समापन गर्ने घोषणा गर्दछु। जय देश, जय नेपाल।
हाम्रो 33औं विद्यालय स्थापना दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाउने भनी हामीले सल्लाह गरेका छौँ। त्यो कार्यक्रमको शोभा बढाइदिनु हुन भनी म यहाँहरू समक्ष
अब चाहिँ सम्पूर्ण कार्यक्रम सकेर हामी चाहिँ माबुतिर लाग्दैछौँ। यसो हुँदाखेरि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। ल दाजु हामी निस्के। हजुर दाजु, ल निस्के दाजु। हजुर हस् हुन्छ। यस्तो छ अवस्था। पछाडि गीत पनि बजिरहेको छ मस्तले। अब हाम्रो गाडीको प्याकिङ हुँदैछ यहाँ। हुन्छ।
तल अभियानको उसमा।